यस्तोमा त कसरी अब यो खाल्टो खाल्टो लाने हो। आमामामा भिज्यो। लसो फेपला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ एसएलसी ब्लग 3 र आज भाइ र म चाहिँ ठ्याक्कसँगले यो चाहिँ हाम्रै थापा चोक हो होइन। ठ्याक्क थापा चोकबाट चाहिँ हामी अब यो रिङ रोडको बाटो ठ्याक्कै हामी ओलानेसम्म, ठ्याक्क 4 नम्बर ओलाने, त्यो ओलाने हस्पिटलसम्म ठ्याक्कै हामी जान्छौँ। यो साम्सेभिरको हुँदै बाटो त्यहाँसम्म चाहिँ के कस्तो छ भनेर सट्ट तपाईँहरूलाई देखाउँछु, तर अन्तिमसम्म हेर्नु होला, स्किप नगरी। जतिजनाले भिडियो लाइक गर्नु भएको छैन लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला र सबैजनाले स्किप नगरी हेर्नु होला। बाटो के कस्तो बनिसकेको छ सट्ट तपाईँहरूलाई देखाउने नै छौँ। यहाँबाट हिँडिसकेँ होइन, बाटो त जस राम्रै छ भनौँ न अहिलेसम्मको चाहिँ, र पानी यता चाहिँ खासै ठुलो आएको छैन र ठिकै छ। अति नै चिप्लिने ठाउँ यो रातो माटो, अति नै भाँसिने ठाउँ अहिले यस्तो भइसकेको छ। यता चाहिँ ग्राभल भनेको कोप्चेसम्म हो। अब कोप्चेदेखि उता चाहिँ के कस्तो छ अनि साम्सेभिरलाई तोडेर यता कसरी कस्तो जोडेको छ, जोड्नु त जोड्यो, अब त्यो जोडेकोदेखि यता पनि सफा गरेर ल्याएको छ कि। ओ ब्याकुली कस्तो सर्भर, ओ ब्याकुली कस्तो सर्भर, आमामामा गयो कस्तो डर लाग्यो यार।
गयो गयो।
म त डन्डामा भनिराखेको त, भिडियोमा गोप्य कुराहरू भन्नु हुँदैन होइन, रेकर्ड भइरहेको छ। स्कुलदेखि उकालो लाग्यो हामी र यता चाहिँ यसरी सेतो माटो मिसगिटी ल्याएर चट्ट लगाएको छ होइन। टारे गाउँ आइपुग्यौँ होइन, सट्टसँगले धान लगाएको छ, यता मकै सरर ल आहा आमामामा ल सर टारे गाउँ यही हो, गोल पहिले खेल्ने ठाउँ। मेरो खुट्टा घोडाको नसा चुटाइदिने यहीँ हो। कोरे 3 लाख रुपियाँ मात्र खर्च भयो यार। हाम्रो तुम्बेवा गाउँपालिकाका अध्यक्ष बाबुराम खड्काज्यूले पनि भन्नुभएको छ, अब यो जुन यो खोल्सा खोल्सामा चाहिँ अब अर्कोचोटि चाहिँ कचबे बनाउने भनेको चाहिँ अब त्यो खोल्सामा चाहिँ होम पाइपहरू केही नराखी त्यसलाई चाहिँ ढलान गर्ने, ढलान गरेर बनाउने। त्यसो गर्दाखेरि चाहिँ अति राम्रो हुन्छ। कसरी राम्रो हुन्छ भन्दाखेरि चाहिँ पानीले सट्टै खोलेर ढुङ्गा अब होम पाइप राख्यो भने त्यो माथिबाट आएकोले टालेर जस्ता तस्तै बनाउँछ भने अब कचबे ढलान गरेर बनाइयो भने चाहिँ अति राम्रो हुन्छ। त्यो माथिबाट जान्छ। यस्तो यस्तोमा चाहिँ त्यसरी बनाउन एकदम जरुरत छ र उहाँले त्यसो भन्नुभएको छ। खै त नि यो बनाएको भाइ ओर्ल्याउँ त।
यो त यता डाँडै डाँडा जानु होला त। ओहो, यता त अनि।
ए यस्तोमा त कसरी अब यो खाल्टो खाल्टो लाने हो, तनाव भयो नि यार। आमामा यस्तो हिलो, राम राम राम, आमामा के हो यो यार, अरे यस्तो छ त यार। आमामा ए तरिका सब हिलो भयो यार। लु यतातिर पनि ग्राभल गरेको रहेन रहेछ त यार, यो बाँकी नै छ जस्तो लाग्यो यता चाहिँ, किन होमसेर पनि काटेको छैन नि। ल सेतै भेट भयो यहाँ कोप्चे आइज सेतै, आमै टोक्दा टोक्दैनस् यहाँ। ल ठिक छ नि होइन, केही ल्याएको छैन खानेकुरा, के खान्छस्? आमै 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 मलाई चिनिस्? आमै आमै बुझ्दैन। कोप्चेको स्कुलबाट फेरि हामी यहाँ लाग्यौँ होइन, अब जाँदैछौँ, हेरौँ कस्तो हुन्छ रिङ रोडको बाटो कहाँसम्म खनेको छ होइन। बाटो चाहिँ खनेर मात्र गएको रहेछ यार, बाँकी नै रहेछ नि हौ। आमै यार, ओहो यहीँ पो रोकियो त। आमामामा एट गाह्रो छ। हिलोले चाहिँ कपडा चाहिँ सबै ल्याङकुट बनाइदियो, ल्याङकुट होइन। खनै त त्यही खोल्सासम्म मात्र छ नि, यता त पुरानै रहेछ। तपाईँहरूलाई मैले देखाउँदै गरेको चाहिँ परसम्म जुन एक ठाउँ चाहिँ अलिकति हिलो थियो होइन, त्यो टारी गाउँदेखि उतिर ढाडा गाउँमा र कोप्चे स्कुल यही भइगयो। अनि कोप्चेदेखि स्कुलदेखि थोरै वरतिर यो खोल्सासम्म चाहिँ यहाँ चाहिँ खनेको रहेछ अस्ति। त्यहाँदेखि उता चाहिँ ग्राभल गरेको रहेछ, ट्र्याक मात्र खनेको रहेछ, यो जुन ठुलो साइज मात्र बढाएको रहेछ यो खोल्सासम्म चाहिँ। र यहाँदेखि यता चाहिँ सायद होइन पनि होला होइन, तर बाटो चाहिँ अब हामी तपाईँहरूलाई माथि के कस्तो छ, माथि जोडिएको बाटो साम्सेभिरको त्यो पनि देखाउने नै छौँ। 9 नम्बर हुँदै बाटो चाहिँ यताको डेन्जर चाहिँ डेन्जरै भनौँ। अहिलेको अवस्थामा बाटो यतिको हुनु सामान्य नै हो, ठिकै छ। यहाँदेखि चाहिँ अब अर्को साल यता खन्यो भने चाहिँ अनि चाहिँ माथि जानलाई सजिलो हुन्छ,
बाटो राम्रो हुने रहेछ।
दसैँमा निस्किनलाई। र 9 नम्बरतर्फ लाग्दैछौँ गाइस। आमा यो कति पुरानो घर यार, यहाँ मान्छे बस्छ कि बस्दैन हौ? अस्ति पहिरो गएको छ नि त। हट, यो त डेन्जर भन्दा नि खतरा पो रहेछ त यार। ओहो हो, 9 नम्बरबाट वडा कार्यालय जाने बाटो यस्तै छ है, गाह्रो छ। ए रिङ रोडको बाटो यता रहेछ। आमामामा,
यो चाहिँ रिङ रोडको बाटो हो। हामी निस्किनु पऱ्यो त्यहाँ माथि।
यता माथि साम्सेभिर जोडाइसकेको बाटो कस्तो छ भनेर तपाईँहरूलाई देखाउने नै छौँ, हेर्दै गर्नुहोला। साम्सेभिर के कस्तो छ, अस्ति साम्सेभिरको भिडियो पनि तपाईँहरूलाई देखाएको थिएँ र अहिले चाहिँ जोडिसकेपछि कस्तो देखिन्छ भनेर तपाईँहरूलाई सट्ट देखाउने छु। यहाँ चाहिँ ब्रेकर चाहिँ यहाँ राखिएको रहेछ, अनि ब्रेकरले ढुङ्गाहरू पनि फुटाएको छ, किनकि वालहरूको लागि चाहिँ। र यहाँ बाइकहरू चाहिँ वारिपारि गर्न सक्ने बनाइसक्नु भएको रहेछ। र यो जुन मैले अस्ति तपाईँहरूलाई यहाँ देखाएको थिएँ यो जुन ढुङ्गा, र यो ढुङ्गालाई चाहिँ यसरी कटिङ भइसकेको छ। यो ढुङ्गामाथि बसेर तपाईँहरूलाई भिडियो बनाएको थिएँ। र यहाँ चाहिँ एकदम डाउन थियो, एकदम यहाँ थियो, तर माथिबाट उच्च बनाएर चाहिँ यो भित्ता पहरा सबै खोलेर चाहिँ यसरी बाटो बनाइसक्नु भएको रहेछ, देख्न सक्नुहुन्छ। बाटोको ग्रेड चाहिँ एकदम मिलेको छ। र तपाईँहरूलाई यहाँदेखि अगाडि पनि के कस्तो छ भनेर तपाईँहरूलाई देखाउने नै छु। यहाँसम्म बनाएको भिडियो पनि अब सबैले हेर्नुभयो कि, अनि फेरि अब त्यहाँ बनाउँदै गर्नु है भन्नुभएको थियो, अनि त्यही भएर आएको क्या फेरि पनि एकचोटि के कस्तो भयो भनेर।
ए ठिकै छ। ल ल, भिडियो बनाएर तपाईँहरूले राख्नुहुने।
अब तपाईँहरूको लागि त यो भिर अस्ति अब यो पोस्ट गरेपछि अरूले पनि देख्नुहुन्छ नि त। अनि यो अब यहाँ पहिले चाहिँ अब तोड्नु नसकेको काम योचोटि भयो होइन। पानी आयो, हामी चाहिँ अहिले साम्सेभिर लाग्यौँ। बाटो चाहिँ ठिकै छ, पानीले पनि हामीहरूलाई भिजायो होइन। ओहो हो, आमामा पानी त यहाँ त पानी जहिले आउँछ कि हौ।
यो ठ्याक्कै भेडेटार जस्तो हो कि।
आमामा एकछिनमा आउने, अनि यहाँ त पानी त आमामा चिप्लेर होइन। आमै ल लथ्रकै बनाउने भइगयो नि, बरु रोकेर एकछिन बस्दा पनि हुने रहेछ यार। ओहो हो, ल तपाईँहरूलाई अहिले साम्सेभिरको बाटो देखाइहालेँ, के कस्तो लाग्यो। अन्त्यसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। ल गाइस, पानीले लुत्रुकै बनायो। ओहो हो, कता कता कता, आमामामा यता ओर्ली मलाई त्यो पर
पर जाउँ, पर यहाँ त छैन।
आमामामा भिजायो त नि लुत्रुकै यार। ओहो हो, आमामामा। ल गाइस, भिडियो के कस्तो लाग्यो गाइस? भिडियोलाई लाइक गरिदिनु, च्यानल सब्सक्राइब गरिदिनु, त्यहाँको घन्टी पनि बजाइदिनु होला। र हामी चाहिँ अब आमामा भिजाएर मारियो। ए परतिर परतिर
होइन हौ, कतै छैन त ठाउँ त।
आमामामा। ल हामी चाहिँ अब रवि के अरे दशमी पुग्यो है गाइस। ल आमामामा भिज्यो थत्तेरिका यार। ओहो हो, मोबाइल पनि भिज्यो गाइस। टेन्सन लाग्यो मलाई, टेन्सन यार, टेन्सन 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 टेन्सन।
ओहो।
यता बस्नु।
भिजिगयो नि यार, माको रे, कस्तो भिजेर
पानी।
मेसले।